हजुर, अब
तपाईँको छोरीको जुन हत्या भएको छ, हत्यारालाई आरोपीलाई पक्राउ गरेको छ पुलिसले हिजो होइन, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, अब म यही भन्नु चाहन्छु होइन, अब सिक्किम पुलिसलाई अब जसले पनि पक्राइदिनु भएको छ, पक्रिनु भएको छ है, उहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो पुलिस टिमहरूलाई होइन। अब यति नै हो। अब मेरो नानीलाई चाहिँ अब जस्तो गरेर जे गरेको छ है, यो केटालाई चाहिँ अब न म चाहिँ अब म मेरो अगाडि आएको भए त अब म सायद छोड्दिनँ त्यसलाई होइन, सायद म अब जेल गएर भने त्यसलाई म मार्नु सक्छु होइन, तर मेरो मन त्यस्तो छैन होइन। तर त्यसलाई चाहिँ कडाइ से कडी भन्दा पनि कडी सजाय दिनु पर्यो हो, किन भन्नुहोस् है अब तपाईँले होइन, कडी से कडी सजाय दिनु पर्यो। इभन सजाले भएन भने चाहिँ मौतै दिनुपर्छ त्यसलाई चाहिँ, मौतै दिनुपर्छ त्यसलाई चाहिँ, किनकि म चाहिँ त्यसलाई मार्नु नै चाहन्छु, म मार्नु नै चाहन्छु, किनकि त्यसले त्यसको पनि छोरी छ होला, त्यसको पनि को छ होला, दिदीबहिनीहरू छ होला होइन, त्यसले योहरू गर्नुभन्दा अगाडि सोच्नुपर्ने थियो 10 खेप होइन, तर त्यसले सोचेन, यस्तो गल्ती कामहरू गर्यो है। यति नै म भन्नु चाहन्छु कि मेरोबाट चाहिँ त्यसलाई माफ छैन र त्यसलाई चाहिँ सजाय हुनैपर्छ, त्यो मर्नै पर्छ, अन्त मात्रै मलाई सेटिस्फ्याक्सन हुन्छ, अन्त मेरो नानीलाई न्याय चाहियो, त्यति नै हो। हवस्
तपाईँले यो मान्छेलाई चिन्थ्यो पहिला?
हजुर, अब चिन्नु मतलब अब यो गाडी कुदाइबस्थ्यो होइन, अब म पनि गाडी कुदाउने मान्छे हो है, देखिबसेको हो।
देखेको,
अब त्यस्तो बातहरू चाहिँ छैन, अब हाम्रो त्यो हाई हेलो पनि छैन, त्यस्तो केही पनि छैन।
तर बातहरू चाहिँ हुन्थेन।
आजको दिनमा है मेरो नानीलाई जे बितेको छ त्यही दिन चाहिँ अब अरू दिनमा चाहिँ अब यिनीहरूलाई जोडेर तिनीहरूलाई माथि राखेर यस्तो गरेर नै जुन चाहिँ अब अहिले म माथि मेरो नानीको माथि घटना बितेको छ त्यस्तै चाहिँ अरू नानीहरूलाई नहोस् है, यति नै माग गर्छु। फाँसीको सजाय मलाई चाहिएको छ मेरो नानीको लागि है। यिनीहरूले अब यिनीहरूलाई माथि रोङ्गेतिर पुगायो अरे भने यिनीहरूलाई दाल भात खाँदै पुस्टिँदै बस्नु मात्रै हो। भोलिको दिनमा अर्को नानीको उयो हुनसक्छ है, रेपहरू हुनसक्छ है। यति हो। त्यसलाई चाहिँ जति सक्दो चाहिँ म माग्छु यसलाई चाहिँ फाँसीको सजाय नै होस्। किन भन्दाखेरि सुन्नुहोस् है, किन भन्दा मेरो नानी यति डरलाग्दो क्या हो, अब तर्पेर मरेर है, त उयो टर्चर गरेर है, त्यसरी मेरो नानीलाई मारेको छ यिनीहरूले होइन। त्यस्तै चाहिँ सजाय यिनीहरूले पनि पाउनु त खासमा पऱ्यो नि। अब हाम्रो हातमा दियो भने त सायद म त्यही गर्नु सक्छु जस्तो मेरो नानीलाई गरेको त्यसो। तर अब हातमा उहाँहरूले बेसी दिनुहुन्न, म कोही चिन्दिनँ,
तपाईँले चिन्नुहुन्थ्यो त्यो आरोपीलाई? त्यो आरोपीलाई पहिला चिन्थ्यो?
चिन्दिनँ म।
लास्ट तपाईँको नानीसँग गफ मतलब भेट्नु चाहिँ कहिले भेट्नु भएको थियो तपाईँले?
मतलब उयो राम्रै नानी बिहान उठेर स्कुल गएको नानी मेरो हो, त्यहाँबाट स्कुल छुट्टी भएदेखिको चाहिँ नानी घरै आएन।
त्यो दिन 10 तारिक चाहिँ कहिले?
त्यहाँदेखिको म पक्ली यस्तो खोज्नु थालेँ पुरै है, र पनि नानीलाई मैले कहीँ भेटेन। तर पनि भेट्छु होला भेट्छु होला भनिराखेर चाहिँ नखाई नखाई नसुती मैले खोजेँ तर भेटिनँ। तर त्यही दिनै म यहाँ सदर थाना आएर पनि मैले कम्प्लेन गरेकै हो, भनेकै हो है, मेरो यस्तो यस्तो भएको छ, अन्त म यसरी आएको। तर उहाँले के भन्नुभयो मलाई, ठिकै छ तपाईँको नम्बर र नानीको फोटो दिनुहोस् हो भनिराखेर म मेरोबाट लग्नुभयो। अन्त ग्रुपमा हालिदिएको छु नानीको फोटो, तपाईँ नसुर्ताउनुहोस्, 24 घन्टा हुन्छ, भोलि आउनुहोस्, भोलि उयो हुन्छ। बेसी म केही माग्दिनँ, कसैलाई केही पनि भन्दिनँ। जति सक्दो चाहिँ मेरो नानीले अब तर्पी तर्पी ऊ होइन गएको छ, त्यस्तै चाहिँ मलाई यिनीहरूसँग मलाई चाहियो, म बाँकी केही माग्दिनँ, त्यति हो मलाई। फाँसी चाहिँ हुनै पर्यो।
कस्तो लो भन्नुहोस् त, अचम्म नि अब यत्रोवटा 11 वर्षको नानीलाई है, उसको पनि त एउटा छोरी होला। हामी त एउटा केही होइन, केही सम्झेको थियो हामी त अब एउटा है हाम्रो सबैजना मिलेर बसेको एउटा, हामी कसै नछुटाएको एउटा भोटे लाप्चे नेपाली एउटा ओल्ड सिटिजन भनेर हामी यसरी मिलेर बसेको जग्गामा चाहिँ आज हेर्नुहोस् त यस्तो खालको कसले चाहिँ गर्छ हौ यो त भन्नुहोस् त। यस्तो क्राइम त फर्स्ट होला लो भन्नुहोस् त सिक्किममा भएको, नभए एउटा हुँदैन। उसको पनि छोरी छैन लो भन्नु त, एउटा त्यस्तो नानीलाई नराम्रो गरे गरे कुन चाहिँ छ लो भन्नुहोस् त। त्यो नानीलाई आँखा निकालेर मारेर खुट्टा बचाउने त्यति नै चाहन्छ कि त्यसलाई चाहिँ न्याय होइन, त्यसलाई होइन एकछिन हामीलाई चाहिँ फाँसी, हामीलाई चाहिँ फाँसी चाहिन्छ। त्यसलाई चाहिँ के त्यसलाई चाहिँ मार्नुपर्छ। त्यसलाई
डिमान्ड गर्छौँ कि कुनै पनि एडभोकेटले चाहिँ त्यस्तो मान्छेको चाहिँ नलडिदियोस् केस, त्यसलाई चाहिँ सिधै नै यसलाई चाहिँ जेल हाल्नुपर्छ। र जेल मात्रै होइन, म चाहिँ एउटा डिमान्ड पनि गर्छु कि यस्तो हिनियस क्राइम गर्नेको चाहिँ कास्ट्रेसन चाहिँ हुनैपर्छ। हाम्रो यो चाहिँ डिमान्ड हो, किनभने यो डे बाई डे यस्तो नराम्रो खालके काम गरेर अन्त फेरि समाजमा आएर चाहिँ मजाले टाउको उठाएर हिँड्छ, यस्तोलाई चाहिँ हामी एकदमै हिँड्नु दिँदैनौँ र योहरूको चाहिँ कास्ट्रेसन चाहिँ हुनैपर्छ।
यहाँ हुनैपर्छ। होइन, यस्तो यस्तो चिज चाहिँ राम्रो होइन, होइन यसो चाहिँ होइन, यो चाहिँ होइन, यो चाहिँ हाम्रो गाउँमा भएको, हामी शिक्षा आएको होइन। यो चाहिँ अब एकछिन एकछिन भाइ है, हामी चाहिँ यस्तो यसलाई चाहिँ ह्याङ टिल डेथ हाम्रो चाहिँ माग त्यही हो होइन। हामी अरू त्यो त्यहाँदेखि मुनि हामी कम्प्रोमाइज गर्दैनौँ। आजसम्म जति सहेर बस्नु थियो सह्यो, अब चाहिँ सुन्दैन है, हुँदैन, हुन्छ कि हुँदैन भने।
एकदमै हामी चाहिँ तपाईँलाई हेर्नुहोस्, जति पनि एडभोकेट छ, हामी तपाईँलाई यहाँबाट बिन्ती चढाउँछु, उनीहरूको यस्तो कसैले पनि नलडिदिनुहोस्। आज यो नानीको यस्तो भएको छ, भोलि हुनसक्छ तपाईँहरूको घरमा पनि यस्तो हुनसक्छ। यो एकदमै हाम्रो एउटा सिक्किम शान्ति देश हो र आज यस्तो दुनियाँभरको काण्डले गर्दा आज सिक्किम बदनाम भएर जाँदैछ। त्यसले गर्दा उनीहरूलाई चाहिँ मारिदिनुपर्छ, यसलाई किल डेथ गरिदिन्छ, मारिदिनुपर्छ।
र हामी यो पनि हामी माग गर्छौँ कि कुनै पनि ड्राइभर एसोसिएसनहरूले चाहिँ अलिकति आफ्नो मेम्बर्सहरूको पनि अलिकति हेरिदिनुहोस् कि उनीहरूलाई पनि अवेर गर्नुहोस् कि यस्तो खालके कतै पनि गएर ड्राइभरहरूकै बदनाम हुँदैछ होइन। एकजना ड्राइभरले आज यस्तो महान काम गरे एउटा चेलीलाई बचाएर भनेपछि एउटा ड्राइभरले चाहिँ यस्तो नराम्रो काम गर्दैछ। र ड्राइभरहरूलाई पनि हामी यो भन्नु चाहन्छौँ कि उहाँहरूले चाहिँ आफ्नो एसोसिएसनमा यस्तो अवेर चाहिँ राख्नुहोस् कि प्यासेन्जर भनेको चाहिँ उनीहरूको रेस्पोन्सिबिलिटी हो र रेस्पोन्सिबिलिटीलाई चाहिँ उनीहरूको डेस्टिनेसनमा चाहिँ पुर्याउनु पर्छ।